साथीहरू, हामी चाहिँ यो दमौली भयो होइन, दमौली चोक अलिकति उता पछाडि छ। यहाँबाट यसरी यहाँ राइटबाट आएर सर्लक्कै यो बाटो गयो भने राम्रो छ बाटो। यहाँबाट दुई पिप्ले आउँदैछ, आउँदैछ। यहाँबाट दुई पिप्लेबाट लेफ्ट लिनुपर्छ अरे पोखरा। ओ बबाल ठाउँ आइपुग्यो साथीहरू। यहाँबाट चाहिँ बाटो खतरा रहेछ। सय। ओए लेफ्ट रोक न एकछिन, यहाँ रोक न। हाँ? ल ल। Back to riding. अहिले चाहिँ म एक्लै छु, उता दुईजना छन्। अहिले चाहिँ मैले साथीको स्कुटर चलाइरहेको छु। यो बाटो चाहिँ बबाल रहेछ यार, पिस रहेछ, सफा आनन्द। भाइजर साइजर ध्वस्तै भइसकेको थियो, सब पुसेर गोप्रो सोप्रो टिलिक्क पारेर अनि निस्केको। हल्का ह्यान्डल चाहिँ यसको बाङ्गो रहेछ, सिधा बनाउनु पर्यो। ल साथीहरू, यो चाहिँ बेस्ट रुट रहेछ है, एकदम आनन्दको, मजाले आउँदा हुन्छ। दमौली पछि झन् ध्वस्तै छ त्यो बाटो, पोखरा जाने बाटो हाइवे है, यो बाटो आउँदा हुन्छ। ठ्याक्क दमौली चोक आउनुभन्दा अगाडिबाट राइट लिने उकालोको बाटो, त्यसपछि यहाँबाट अब दुई पिप्लेसम्म चाहिँ नन जाने होइन, त्यहाँबाट चाहिँ लेफ्ट भन्नुभएको छ एकजना दाइले। सो पहिला दुई पिप्ले म पुग्छु, अनि त्यसपछि बाटो म देखाउँछु कताबाट जाने भनेर है त। बाटो यस्तो दामी छ यार, सिनेरी पनि राम्रो छ होइन, दायाँ बायाँ ग्रिनरी पुरै बवाल छ। ल त्यो सबै त्यो धुवाँ धुलो खाएर होइन, कच्ची बाटोको एकदम चाक दुखाइबाट रिलिफ पाइएको अवस्था। ओ माका झन् यहाँ त छै रहेछ। के हो यो? हिल पिजन रे, ए पिजन हिल रहेछ, हिल पिजन, पिजनको ऊ रहेछ, के अरे स्ट्याचु, पिजन हिल। भ्यू खतरा देखिँदो रहेछ यहाँबाट, देखाउनै मिलेन नि, यस्तो झ्याउ हो नि त। पारिपट्टि थियो कस्तो दामी। ए यहाँबाट देखाउनु मिल्छ होला यार, पुलबाट टाढा हुन्छ। थैट, कस्तो राम्रो छ यार। देखिँदैन होला यार। ल यही हो पुल, के पुल हो यो? हामी चाहिँ सिमले खोला ब्रिज, खोला पुल, सिमले खोला पुल आइपुग्यौँ। ल हेरौँ यहाँ धान, ऊ धान हो कि गहुँ हो? धानै त हो नि। धान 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 गोल्डेन। हेर्नै कस्तो आनन्द। ऊ वाउ वाउ वाउ। यतातिर बस्न पायो भए मजा आउँथ्यो होला यार। ल हेरौँ गाइस, देखिन्छ हैट खोला खतरा।
छ यार। ओहो, सही हो। के के पुल हो पुल यार। भानु घाँसी संवाद पार्क रहेछ नि त। के नगरपालिका, मध्य नेपाल नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल हामी अब मध्य नेपाल नगरपालिका प्रवेश गर्न जाँदैछौँ र हामीले प्रवेश गऱ्यौँ र लमजुङमा यहाँहरूलाई स्वागत। र लमजुङ पर्छ यो, सही हो। दुई पिप्ले भन्ने चाहिँ कता रहेछ? ए what a beautiful road. बवाल छ त। दामी। मूत्र त्याग गर्दै हुनुहुन्छ दाजुहरू, बाढे होला। हल्का सुसु ब्रेकपछि हामी आइसकेका छौँ दर्शकबिनहरू। तपाईँहरूलाई के भन्छ, मनोरञ्जन गराउनको लागि। यहाँबाट अब हाम्रो लगभग 39 किलोमिटर्स बाँकीको छ। लगभग 1.5 घन्टा, 1 घन्टा 21 मिनट देखाएको छ, तर हामी 1 घन्टामा पुग्ने निर्णय गरेको छौँ। सकिन्छ कि भनेर यसरी बटारेका छौँ हामीले। चाहिँ ऊ त्यहाँ माथि रातो बोर्डमा चाहिँ लेखिरहेको रहेछ, लेफ्टमा रहेछ पोखरा चाहिँ, ओह्रालोतिर आउनु होला है त। अनि ऊ यस्तो पुल आउँछ, त्यही हो क्या हो पिप्ला मोड, एकै दुई पिप्ले भनेको पिप्ला मोड मात्रै आइरहेको दिमाग के अरे मुखमा, दुई पिप्ले हो कि क्या हो है थाहा भएन। तर जे होस् लेफ्ट आउनुहोस् अनि यो पुल आउँछ, पुलबाट सिधै कस्तो घाम आएको सिधै मुखमा भनेर लेखेको छ राइट। 34 किलोमिटर्स। आम्मा बाटो त सही छ त। भरत। सो त्यस्तो कन्फ्युजिङ चाहिँ नहुने रहेछ, ठाउँ ठाउँमा बोर्ड हालिदिएको रहेछ होइन, कता कता जाने भनेर। त्यो हेर्दै आउँदाखेरि चाहिँ सजिलै रहेछ। ल तपाईँहरू पनि बोर्ड हेर्दै आउनु होला। मेन रोड हामी आयौँ जस्तो छ भित्रको बाटोबाट। यो हाइवे होइन, यो हाइवे होइन यो।
ल हाइवे पुगेको अवस्था, बल्ल तल्ल हेट गाह्रो बटार भयो रे। यहाँबाट कति टाइम लाग्छ यार, थाहा नै छैन, अझै टाइम लाग्छ यार। त्यो पुल के पुल आएको छैन जस्तो लागिरहेछ मलाई, हेरौँ अब। 2:23 भइसकेको अवस्था, ए 2:23, यो त घडी मिलाएको छैन यार, लगभग 5 कति भइसकेको थियो अघि। ल ठिक छ, अब सिधै पुगेपछि भेटौँला। भने पुल यही हो, बल्ल त यो पुल आएछ। अझै बाँकी छ यार। विजयपुर खोला ब्रिज। एयरपोर्ट जाने बाटो आयो साथीहरू, एयरपोर्ट मोबाइल ठुलो छ यार। यहाँबाट नि अझै कति टाइम लाग्छ यहाँबाट त्यहाँ भनेपछि अब 10-15 मिनट हो क्या हो। मेन कुरा भनेको स्कुटरहरू सर्भिसिङ गर्नु दिनु छ दुइटैको, अनि यसको त सर्भिसिङ मात्र भयो, त्यो अर्कोको चाहिँ अगाडिको टायर फेर्नु छ, अनि we are good to go for tomorrow. So अहिले त्यहीँ गएर भेटिन्छ पोखरातिर, टायर किन्न जाउँ पहिला, त्यसपछि के गर्नुपर्छ हेरौँला। यता गाइज खै ल्याउ त एकचोटि, भरत ल्याउ त, भरत भरत ल्याउ न।
गजब बेइज्जती है।
ल टायर पनि हामीले लिइसकेका छौँ टिभीएसको, चकाचक। Welcome to Pokhara guys. हाँ के भने? Well welcome. Servicing नै गरियो दुइटै स्कुटर, टायर पनि चेन्ज, एउटामा मोबिल चेन्ज, एयर फिल्टर सफा। अब होटलतिर लेक साइडतिर बस्नुपर्छ। सो गाइस हामी चाहिँ होटल पनि आइसकेका छौँ, अनि यसो लेक साइड पनि घुमेर आइसक्यौँ होइन। अहिले चाहिँ रुममा हो, खाना पनि खाइसकेको छ होइन, अनि लास्टै थकाइ लागिरहेको छ। अब चाहिँ हामी रेस्ट गर्छौँ, अनि सिधै भोलिबाट अर्को भ्लग सुरु हुन्छ। अब कहाँ जान्छ के गर्छ त्यो चाहिँ अब भोलि नै थाहा हुन्छ। अनि सो आजको लागि यति नै हुन्छ। That's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु होला, अनि कमेन्ट पनि। See you on the next one. Till then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching. Peace out.